नमस्ते। आज हामी हलन्त बहिष्कार आन्दोलनको बारेमा छलफल गर्न गइरहेका छौँ। हलन्त बहिष्कार आन्दोलन। हलन्त बहिष्कार आन्दोलन भनेको कस्तो आन्दोलन हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हलन्त भनेको के हो भन्ने कुरा जान्नु आवश्यक छ। हलन्त भनेको शब्दहरूको वर्णहरूको खुट्टा काटेर लेख्ने प्रवृत्तिलाई चाहिँ हलन्त भनिन्छ। वर्णहरूको खुट्टा काटेर लेख्ने प्रवृत्तिलाई हलन्त भनिन्छ र हलन्तको अत्याधिक प्रयोग अथवा अनावश्यक रूपमा प्रयोग गरिएको हुँदा त्यो हलन्तको अनावश्यक प्रयोगलाई रोक्नको लागि, बहिष्कार गर्नको लागि गरिएको आन्दोलन भनेको हलन्त बहिष्कार आन्दोलन हो। यो हलन्त बहिष्कार आन्दोलन कहिले भएको थियो त भन्दा हलन्त बहिष्कार आन्दोलन 1965, विक्रम सम्वत 1965मा राममणि आदि, विक्रम सम्वत 1965मा राममणि आदिले हलन्त बहिष्कार आन्दोलनको प्रारम्भ गरेका थिए। यसका प्रारम्भकर्ता को हुन् त? राममणि आदि हुन्। राममणि आदिले हलन्तको बहिष्कारका लागि यो आन्दोलनको प्रारम्भ गरेका थिए। आफ्नो नाम परिवर्तन गरेर आफ्नो छद्म नाम मातृका प्रसाद अधिकारी, राममणि आदिले आफ्नो नाम मातृका प्रसाद अधिकारी लेखेर यो हलन्तको बहिष्कारका लागि आन्दोलनको प्रारम्भ गरेका थिए। र यसमा चाहिँ राममणि आदिले के गरेछन् त भन्दा यो आन्दोलन गर्दाखेरि साथीभाइहरू छन् सबै होइन, साथीभाइहरूलाई डाइरेक्ट आन्दोलन गर्न पनि अप्ठ्यारो भयो, मेरो विरुद्धमा उत्रियो भन्ने हुने भयो। कवि तथा साहित्यकारहरूको विरुद्धमा ठाडै उत्रिन पनि भएन। त्यसपछि राममणि आदिले के गरे त, अब आफ्नो नाम परिवर्तन गरेर भए पनि म यो आन्दोलन त गर्छु गर्छु, नेपाली भाषाको स्वरूपलाई म जस्तो जिम्मेवार मान्छेले बिग्रन दिनु हुँदैन भनेर चाहिँ उनी लागि परे। र त्यसपछि चाहिँ उनले के गरे त, हलन्त बहिष्कार आन्दोलनको लागि एउटा आफ्नो नाम फेरे, नाम राममणि आदिबाट मातृका प्रसाद अधिकारी गराए। र त्यसपछि उनले चाहिँ 1965मा माधवी पत्रिकामा कविता रीति नामक लेख लेखेर यो आन्दोलनको प्रारम्भ गरे। कहिले? 1965मा। कुन पत्रिका मार्फत? माधवी पत्रिका मार्फत। कुन लेख मार्फत? कविता रीति नामक लेख मार्फत। र आफ्नो नाम के भनेर परिवर्तन गरेका थिए? मातृका प्रसाद अधिकारी। यति कुरा सम्झिने है त। त्यसपछि राममणि आदिले चाहिँ 1965मा यो आन्दोलन त गरे। यो आन्दोलनको मुख्य उद्देश्य के थियो त भन्दाखेरि चाहिँ नेपाली भाषालाई हलन्तको रोगबाट मुक्त गराउनु, नेपाली भाषालाई हलन्तको रोगबाट मुक्त गराउनु नै यो आन्दोलनको मुख्य उद्देश्य रहेको थियो। र अब हलन्त बहिष्कार आन्दोलनमा चाहिँ को कसले सहभागिता जनाएका थिए त भनेपछि लेखनाथ पौड्याल लगायतका व्यक्तिहरूले पनि यो आन्दोलनलाई उच्च गतिमा अथवा अग्रगतिमा लैजानको लागि सहयोग पुर्याइरहेका थिए। र नेपाली भाषा र व्याकरणलाई एउटा जोगाएर अथवा संरक्षण गर्ने ठाउँमा दिन प्रतिदिन बिगार्दै जाने प्रवृत्तिका विरुद्धमा यो आन्दोलन गरिएको थियो। र अब हलन्त बहिष्कार आन्दोलनलाई सरसर्ती बुझ्दाखेरि चाहिँ एक नम्बरमा हलन्त भनेको खुट्टा काटेर लेख्ने प्रवृत्ति हो। अक्षरहरूको जथाभावी खुट्टा काटेर लेख्ने प्रवृत्तिका विरुद्धमा गरिएको आन्दोलन भनेको हलन्त बहिष्कार आन्दोलन हो, 2 नम्बर। 3 नम्बरमा हलन्त बहिष्कार आन्दोलनको प्रारम्भ विक्रम सम्वत 1965मा भएको थियो। 4 नम्बरमा हलन्त बहिष्कार आन्दोलनका प्रारम्भकर्ता राममणि आदि थिए। र 5 नम्बरमा हलन्त बहिष्कार आन्दोलन माधवी पत्रिका मार्फत भएको थियो र माधवी पत्रिकामा कविता रीति नामक लेख छपाएपछि हलन्त बहिष्कार आन्दोलनको प्रारम्भ भएको थियो। हलन्त बहिष्कार 6-7 नम्बरमा हलन्त बहिष्कारको मुख्य उद्देश्य नेपाली भाषालाई हलन्तको रोगबाट मुक्त गराउनु रहेको थियो। र त्यसपछि सातौँ नम्बरमा सम्झिम हलन्त बहिष्कार आन्दोलनमा कसको सहभागिता रहेको थियो? यसमा चाहिँ राममणि आदि र लेखनाथ पौड्याल लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। यति भएपछि चाहिँ हामीलाई पुग्यो। अब हामी झर्रोवादी आन्दोलन। झर्रो भनेको के होला? झर्रो भनेको ठेट भाषा, मौलिक भाषा, मूल भाषा। र मौलिक भाषा मूल भाषाको बचाउका लागि गरिएको आन्दोलन भनेको अथवा ठेट भाषाको बचाउका लागि गरिएको आन्दोलन झर्रोवादी आन्दोलन हो।
र झर्रोवादी आन्दोलनका प्रारम्भकर्ता को थिए त? प्रारम्भकर्ता चाहिँ बनारसमा पढ्न गएका केही युवाहरू के अरे बालकृष्ण पोखरेल, वल्लभमणि दाहाल, तारानाथ शर्मा लगायतका व्यक्तिहरू रहेका थिए र उनीहरूकै सक्रियतामा यो आन्दोलन गरिएको थियो। र झर्रोवादी आन्दोलनको प्रारम्भ कहिले गरिएको थियो त भन्दा विक्रम सम्वत 2013 सालमा। विक्रम सम्वत 2013 सालमा बनारसमा पढ्न गएका केही युवाहरूले नेपाली भाषालाई अन्य भाषाको दुष्प्रभावबाट जोगाउनको लागि यो आन्दोलन गरेका थिए। र झर्रोवादी आन्दोलनको कुरा गर्दा पनि बनारसमा केही आफ्नै देशका युवाहरू पढ्न गएका थिए र उनीहरू छन् भनेर उनीहरू पनि सँगसँगै पढ्न गएका र त्यहाँ गएर धेरैजसो अङ्ग्रेजी हिन्दी बोल्ने र संस्कृत बोल्ने परिपाटी थियो र नेपालीबाट बोल्नेहरूलाई चाहिँ पाखेको संज्ञा दिन थाले। त्यहीँ बस्ने आफ्नै साथीभाइहरूले पनि पाखेको संज्ञा दिन थाले। त्यसपछि उनीहरूलाई आफ्नो भाषाको बचाउका लागि, आफ्नो भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि भनेर हामी पढ्न आएका छौँ, भाषा तथा संस्कृतिको विकास र सम्वर्धन गर्न भनी हामी पढ्न आएका यी पढे लेखेका युवाहरूले त नेपाली भाषा बोल्नेलाई पाखे भन्छौँ भने अरूले के भन्लान्, अनि नेपाली भाषाको अवस्था कहाँ पुग्ला, कसरी नेपाली भाषाको विकास हुन सक्ला भन्ने कुरालाई चिन्तन गर्दै तारानाथ शर्मा, वल्लभमणि दाहाल, बालकृष्ण पोखरेल लगायतका व्यक्तिहरूले चाहिँ यो आन्दोलन गर्नै पर्छ जस्तो जे होस् गर्नै पर्ने कुरा चाहिँ जनाए र त्यसपछि चाहिँ यो आन्दोलनको प्रारम्भ नौलो पाइलो पत्रिका मार्फत गरियो। र यो आन्दोलन को मुख्य उद्देश्य भनेको नेपाली भाषालाई अन्य भाषाको दुष्प्रभावबाट जोगाउनु रहेको थियो। र झर्रोवादी आन्दोलनका केही मुख्य मागहरू रहेका थिए। एक नम्बरमा नेपाली भाषा बोल्नेलाई पाखेको संज्ञा नदिउँ, दुई नम्बरमा सकेसम्म आगन्तुक शब्दहरू प्रयोग नगरौँ, तिन नम्बरमा आगन्तुक शब्द के अरे आगन्तुक सरी नेपाली भाषालाई आवश्यक परेको खण्डमा, शब्दहरूको आवश्यक परेको खण्डमा मृतप्राय तथा लोप हुन लागेका भाषाहरू आफ्नै भाषाहरूबाट खोजेर शब्द सङ्कलन गरौँ र त्यसलाई प्रयोग गरौँ। तिनवटा भइहाल्यो। त्यसपछि अर्को चाहिँ आफ्नो भाषाप्रति माया र सम्मान गर्न सिकौँ जस्ता मागहरू राखिएका थिए। र यससँगै हलन्त बहिष्कार आन्दोलन र झर्रोवादी आन्दोलन यति नै। हवस् त, धन्यवाद।